हिजोसम्म 99 वर्षको थियो, आज चाहिँ म तपाईँको 100 वर्षमा प्रवेश गरेँ, होइन। यति बेला चाहिँ यो उमेरमा यो भएन, ऊ भएन, यसो भएन, फल्नाले यसो गर्यो, फल्ना यसो गर्यो, यस्तो खान पुगेन, दिएको भत्ता पनि पुगेन, यस्ता यस्ता गुनासो पनि थुप्रै छन्। मेरो निम्ति त्यो चाहिँ भएन। आफ्नो जति पनि आफ्ना कृतिहरू छन्, जति पनि लेखहरू छन्, जति पनि पुस्तकहरू छन्, त्यसको त फर्केर यसो हेर्दाखेरि हो मैले त यो लेखेको त अहिले धेरै फाइदै भएछ, राम्रै भयो। जुन कुरो तपाईँ अहिले आयो, मैले यो भाषा साहित्य संस्कृतिमा सेवा नगरेको भए यतिका मान्छेहरू आउनु पनि थिएन, होइन, यतिका मैले सम्मान गर्ने ऊ पनि थिएन। कर्णाली अञ्चलको त्यो दुर्गम क्षेत्रमा एउटा टिमै लिएर महिनौ महिनौ दिन बसेर भाषा साहित्य संस्कृतिको निम्ति काम गरेको, इतिहासको निम्ति। त्यस्तो काम गर्दाखेरि त्यो त अहिले त्यो सम्झँदाखेरि त ओहो कुन बेला कसरी मैले काम सम्पन्न गरेँ जस्तो लाग्यो, होइन, एउटा गौरव लाग्छ। आफ्नै देशको सम्पदा त्यो कुरो चाहिँ जतिकै पुरानो भए पनि त्यसको संरक्षण गर्नुपर्छ, त्यसलाई कुनै बिगार्नु हुँदैन र त्यसलाई आधार मानेर प्रगतिशील रूपमा अगाडि बढ्नुपर्छ। सादा जीवन, उच्च विचार गर्ने, चिन्ता चाहिँ नगर्ने, होइन, सन्तोष भावनामा चाहिँ लिएर अनि चिन्तन मनन गर्ने। खानपिनमा त साधारण दाल भात तरकारी, एक टोप अचारी हो, एक मुठी गाईको दुध चाहिँ अटुट खान्छु, त्यति हो। बेलुकातिर चाहिँ तपाईँ एक पेग चाहिँ औषधिको रूपमा अलिकति जिउलाई स्टिमुलेन्ट गर्ने गरेर चाहिँ रक्सी चाहिँ एक पेग चाहिँ खान्छु तपाईँको, तर बढी चाहिँ होइन।